साथीलाई फौजदारी मुद्दा लगाउनु हुँदैन जसले प्रकाशन गर्यो।
प्रेस स्वतन्त्रताको सवालमा पछिल्लो आदेशको जुन छ, यो आदेशले हामीलाई झस्काएको छ।
जसरी आदेश जारी भएको छ त्यो आदेश ठिक छैन, त्यो आदेश पुनर्विचार गर्न जरुरी छ, प्रेस सेन्टरले भन्न बाध्य छ।
सिधा कुरा, अनलाइनका समाचारका विषयमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ, प्रेस काउन्सिलले जुन फैसला गरेको छ, दुवै त्रुटिपूर्ण छन् र दुवै पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छैन र नेपालको संविधानको पक्षमा छैन।
यो एकजना पत्रकार मात्र विषय होइन, त्यसकारण पत्रकार महासंघले पनि यसमा ठोस निर्णय गरिसकेका छ, ऐतिहासिक निर्णय गरिसकेका छ। नेपाली पत्रकारिता क्षेत्रको इतिहासमा सङ्कटकालपछि सम्भवतः पहिलो पटक पत्रकार महासङ्घले न्यायालयका विषयमा स्पष्ट रूपमा आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ, प्रेस स्वतन्त्रता हनन भएको ठहर गरेको छ।
अडियो सत्य हो भने त तपाईहरुलाई फुलमाला ल्याएर लगाएर यस्तो चाहिँ नि बाजा बजाएर रथ हालेर हिँड्ने होला। तर अडियो असत्य रहेछ, झुट्ठा रहेछ, भ्रामक रहेछ भने के गर्ने नि? के गर्ने नि? अर्का त इज्जत गयो त, अर्का त बेइज्जत भयो त। यो के छ भने मलाई कहाँनिर चाहिँ स्मरण आयो भने 2038 सालमा रूपचन्द्र विष्ट राष्ट्रिय पञ्चायतमा आउनुभयो। तपाईँहरू त अब भर्खरको पत्रकार हुनुहुन्छ। राष्ट्रिय पञ्चायतमा जम्मा 125 जना सदस्य हुन्थे, 124 जना एकापट्टि, रूपचन्द एक्लो एकापट्टि। अब आज यहाँ मलाई यो मञ्चमा पनि जम्मै तपाईँहरू पत्रकार, म एउटा बाहेक। पत्रकारले त पत्रकारिताको कुरा गर्नु स्वाभाविकै हो, आफ्नो मात्रै कुरा गरे भइगयो नि, अर्काको कुरा गर्नु परेन होइन। अब होइन, उहाँ नि पत्रकारबाटै प्राध्यापक हुनुभएको हो, त्यस कारणले पत्रकारले आफ्नो मात्रै कुरो गर्दा सजिलो भयो। मलाई चाहिँ के गाह्रो भयो, मैले अदालत पनि सम्झिनु पर्यो, म संविधान सभाको सदस्य, त्यसमा पनि यो संविधान मस्यौदा गर्ने 5 जना विज्ञ टिमको सदस्य, त्यो पनि सम्झिनु पर्यो। राष्ट्रिय सभाको सदस्य, मिडिया काउन्सिलको पक्षमा बोलेर त्यो कानुन बनाउनको निम्ति पत्रकारहरूलाई कति अधिकार दिने, मिडिया काउन्सिल कसरी गठन गर्ने, सूचनाको हक कसरी संरक्षण गर्ने इत्यादि कुरा गरेको महत्त्वपूर्ण भूमिका मैले त्यहाँ खेलेको थिएँ। राष्ट्रिय सभाबाट त्यो पारित पनि भयो, प्रतिनिधि सभामा अड्किया होला, त्यो पनि मैले सम्झिनु पर्यो। अनि समग्र संविधान पनि सम्झिनु पर्यो। त्यस्तो गर्दाखेरि कुरा तपाईँलाई अटक अटक चित्त नबुझ्न सक्छ। तपाईँलाई चाहिँ ए पत्रकारले जे लेखे नि हुन्छ, कसैले अमला उठाउनु पाइँदैन भन्यो भने खुसी लाग्ला। त्यस्तो हुन्छ कि हुँदैन? एउटाको अधिकार प्रयोग गर्दा, आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नहुने गरी गर्नुपर्छ। यो संसारको सर्वमान्य सिद्धान्त हो। मैले मेरो अधिकार प्रयोग गर्दा तपाईँको त्यहाँ भइरहेको क्यामेराको अधिकारलाई मैले बन्देज लगाउन मिल्दैन। यति कुरा मैले भनेर अब सबैले पत्रकारलाई पेल्छन् बा, झस्याइदिन्छन् भनेर अध्यक्षज्यूले भन्नुभयो। अब मलाई के लाग्यो मनमा भने सबैलाई पत्रकारले पनि त्यसै गरी घोचिदिन्छन् नि, सबैलाई घोच्या भएर सबैले पनि उनी पत्रकारलाई केही कुरा भने झस्काए या तर्साए या दमन गर्न खोजे। पत्रकारले नभने कुनै मान्छे, कुनै समूह, कुनै जात, कुनै चाहिँ नि सङ्गठन, कुनै चाहिँ नि निकाय छ? छैन नि। जम्मैलाई भन्नुहुन्छ। त्यसको लागि मेरो तपाईँहरूलाई सराहना छ, प्रशंसा छ। भन्नुहोस्, भन्न बाँकी नराख्नुहोस्। तर त्यसमा अलिकति सामान्य कुरा के छ त भन्दा तपाईँले प्रसारण गरेको वा घोचेको वा देखाएको वा के अरे प्रकाशित गरेको समाचार सकेसम्म, कहिलेकाहीँ हुनसक्छ, सकेसम्म फर्ड नहोस्, झुट्ठा नहोस्। यो कुरा त तपाईँहरूले यादै गर्नुपर्छ। तपाईँले आचार संहितै बनाउनु भएको छ। तपाईँले बोलेको वा लेखेको कुराले मुलुकमा ठुलो नोक्सान हुन्छ। हेर्नुहोस् त, त्यो एउटा के हिरोलाई चाहिँ नि फ्यास एउटा पत्रिकाले के भनिदिएको थियो, एउटा केटीले ड्याममा चाहिँ नि आत्महत्या गरेको थियो, अनि देशभरि आगजनी भएर डङ्डा र डुलो के के भयो, तपाईँले छ्वास्स बोलिदिए भएर। त्यसकारण यस्तो संवेदनशील तपाईँहरूको पेसा छ, त्यसो भएको हुनाले त्यतापट्टि पनि मैले ध्यान आकर्षण गराएँ। अब एउटै प्रश्न सोधेँ मैले, अडियो सत्य हो भने त तपाईँहरूलाई फुलमाला ल्याएर लगाएर यस्तो चाहिँ नि बाजा बजाएर रथा हालेर हिँड्ने होला, तर अडियो असत्य रहेछ, झुट्ठा रहेछ, भ्रामक रहेछ भने के गर्ने नि? के गर्ने नि? अर्का त इज्जत गयो त, अर्का त बेइज्जत भयो त। यतापट्टि विचार गर्नु पर्यो। अब दोस्रो कुरो मैले भने के छ भनेदेखि चाहिँ नि अदालतले सजाय गर्छ कि गर्दैन? नगर्न सक्छ। अब जाउँ न अदालतमा जाउँ, बहस गरौँ, सम्बन्धित पत्रकार जाउँ, अदालतमा जानै पर्यो। यहाँ जति वक्ताहरू नेताहरू हुनुहुन्छ अदालतमा जाने कुरा, अदालतले गरेको आदेश अवज्ञा गर्छु भन्ने कुरा गर्नु प्राय प्राय भएन। त्यस कारणले सक्नुहुन्छ त, सक्नुहुन्छ भने गर्नु। त्यसो भएको हुनाले मेरो कुरा के छ त भन्दा यस्तो कार्यक्रम जुन छ, सजाय कति गर्ने, कसले गर्ने, किन गर्ने, कसलाई गर्ने, यो बारेमा व्यापक बहस हुन्छ। पत्रकार साथीहरू, पत्रकारका नेताहरू सबैले यसमा बहस गर्नुहुन्छ। अब एउटा कुरा तपाईँहरूले पनि जानिराख्नु भएको छ, सर्वोच्च अदालत मुलुककै सर्वोच्च अदालत होइन। याद गर्नुपर्ने कुरा, सर्वोच्च अदालत यो देशको सबैभन्दा सर्वोच्च होइन, अदालतको सर्वोच्च हो, अदालतहरूको सर्वोच्च हो। ऊ जम्मै जनताको सर्वोच्च होइन, सबै निकायको सर्वोच्च पनि होइन। हामीले संविधान बनाउँदा के गरेका छौँ? सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता, संविधान नै सबभन्दा ठुलो, संविधान अन्तर्गत न्यायपालिका, संविधान अन्तर्गत कार्यपालिका, संविधान अन्तर्गत व्यवस्थापिका र बाँकी सबै अङ्ग। भनेपछि सबभन्दा ठुलो त संविधान रहेछ त। संविधानले के भन्छ भनेर अब व्यापक यस विषयमा छलफल हुन्छ अदालतमा। त्यो छलफलबाट के आउँछ त भन्दा अब एउटा कुरा समस्या छ, हेर्नुहोस्, यो चाहिँ मैले पढेँ, मैले भर्खरै चाहिँ नि यहाँ मोबाइलबाट पढेको थिएँ, त्यो मोबाइलबाट संविधान पढेको थिएँ क्या यहीँ बसी बसी। अब त्यहाँ के लेखिदिन्छ भन्नु होला भनेदेखि मोबाइलबाट संविधान पढ्दाखेरि के लेखेको छ भनेर हेर्नु पर्यो। त्यसमा के छ भने यो तपाईँले भन्नुभएको छ के अरे धारा 19 अघि भन्नुभएको छ वक्ताहरूले, त धारा 19 सम्मै पढेर पत्रकारले व्याख्या गर्नुपर्छ पर्दैन? आफूलाई मिल्ने जति जति ट्याक्क मात्रै पढ्न पाइन्छ र? धारा 19मा लेखेको कुरा के छ भनेर हामीले हेरौँ त। धारा 19 यो तपाईँहरूले जान्नै पर्ने कुरा, तपाईँहरूले पढिसकेका छ। कुनै पनि कारणबाट कसैलाई पनि कहिल्यै पनि प्रेस जगतको बन्द गर्ने, प्रेस जगत बन्द गर्ने वा कुनै प्रेस वा कुनै पत्रिका वा कुनै रेडियो वा कुनै टेलिभिजन आजको मितिबाट बन्द हुन्छ भनेर भन्न पाइने छैन भनेर लेखेको छ। त्यो ग्यारेन्टी गरेको छ। कुनै पनि प्रेस त्यो जफ्त हुँदैन भनेको छ। तर त्यसैको मुनतिर अर्को पनि लेखेको छ। त पढ्नु पर्यो त। अब के यो संविधान मान्दिनँ भन्नु पर्यो कि? अस्ति त मान्छु भनेर सुनेको छु मैले, तपाईँहरू सबैले संविधान मान्छु भनेर सुनेको छु। अब संविधानमा अर्को कुरो के छ, यसले के लेखिदियो त यसले यहाँ भन्दाखेरि तपाईँको सञ्चारको हक भनेर मजाले लेख्यो। लेखेर के भन्यो भने तर भन्यो। त्यसले के भनेको छ त भन्दा अदालतको अवहेलना, श्रमिकको अवहेलना, मान्छेको गाली बेइज्जती गर्नेलाई रोक लगाउने गरी ऐन बनाउन रोकिने छैन। अब अदालतको अवहेलनामा ऐन बनाएको छ, अब गाली बेइज्जतीमा ऐन बनाएको छ। बेसरी अर्कालाई गाली गर्ने, अब पत्रिका छँदैछ, मेरो जफ त हुँदैन, जफ त हुँदैन, मलाई कुनै अर्थ चाहिँ के अरे प्रतिबन्ध लाउन मिल्दैन।
भनेर जे मन लाग्यो उही लेख्न पाइन्छ। र प्रश्न छ यो संविधानले भनेको कुरा। अब के यो तपाईँहरूले आन्दोलन गर्दाखेरि के भन्नु पर्यो? संविधानै मान्दिनँ भन्नु पर्यो। अब अर्को पनि भने यहाँ कानुन बमोजिम बाहेक सञ्चार साधनलाई अवरुद्ध गरिने छैन भने के बाहेक? कानुन बमोजिम बाहेक। कानुन बनाएर त अवरुद्ध गर्न पाइँदैन त फेरि। यही 19मा भने अघि चाहिँ नि साथीले व्यक्त गर्नुभएको 19 हो, संविधान गर्छ त्यही लेख्नुहोस्। त्यो लेखे बापत मुद्दा लगायो भने म तपाईँहरूको विरुद्धमा जुनसुकै चाहिँ नि आन्दोलन गर्न तयार छु। तपाईँ लेख्नुहोस् यो संविधानको यो कुरा गलत छ भन्नुहोस्। बोले बापत मुद्दा लाग्दैन भन्ने कुरा ग्यारेन्टी छ, तर तपाईँको बोलीले अर्कोको ज्यान गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको सम्पत्ति गयो भने के हुन्छ नि? तपाईँको बोलीले अर्काको चाहिँ इज्जत प्रतिष्ठा गयो भने के हुन्छ नि? त्यति कुरा चाहिँ ख्याल गर्नुहोस् भन्ने कुरा नै हो। त्यसो भएको हुनाले मेरो कुरा जम्मै चाहिँ के अरे अघि साथीहरूलाई त अघि मैले भने सजिलो छ भन्न, यति कुरा भन्ने वकिल पनि पाउन गाह्रो छ। गइसक्यो त वकिलहरू बहस गर्न, दिनदिनै मुद्दा छ त उनीहरूको। जिउँदै भट्टीमा मान्छे पोलेको मुद्दा वरिष्ठ वकिल हुँ भन्नेले जिल्ला अदालतसम्म गएर लाइनका लाइन बहस गरे त कसको? जिउँदो मान्छेलाई भट्टीमा पोल्ने, तिनीहरू पनि बहस गरे त। मैले त गरिनँ त, मलाई नै आयो त्यो त भन्दा। यो देशको नागरिकलाई विदेशी बनाएर त्यो विदेशीलाई पैसा लिएर, बनेको विदेशीलाई पैसा लिएर अमेरिकामा बेच्ने पनि मुद्दा आयो, त्यो पनि त गरे त बहस। वकिलले त अनि त्यहाँ के गर्छन्, हामीले यो वकिलले गर्न पाइने अधिकार हो, हाम्रो यो संवैधानिक हक हो भन्छन् उनीहरू। आफ्ना आफ्ना कुरा त भन्न पाइयो नि, तर मैले के गरेँ त्यो कुरा गर्न मानिनँ, हेरिनँ मैले। अब तपाईँलाई लास्टमा म भन्दैछु, त्यसो भएको हुनाले हामीले संविधान बनाउँदा अर्को कुरा गऱ्यौँ। विपुलजीको र मेरो एउटा विषयमा कुरा मिलेन, मानौँ कुरा मिलेन। पत्रकार महासङ्घको अध्यक्षको र रामनारायण विडारी वरिष्ठ अधिवक्ताको कुरो एउटा विषयमा मिलेन। उहाँ एक थौँ भन्नुहुन्छ, म अर्को थौँ भन्छु। अनि तपाईँहरू दुई पक्षमा विभाजित हुनुभयो। कोहीले विपुलजीलाई भने ठिक भन्नुभयो, कोही मैले भने ठिक भन्नुभयो। अन्तिम कसले भन्ने त, अन्तिम कसले भन्ने भनेर संविधान बनाउँदा अन्तिम चाहिँ सर्वोच्च अदालतले भन्ने भनेर नेकपा माओवादी, नेकपा एमाले, नेपाली काङ्ग्रेस तपाईँले सही धस्काए। किन धस्काए त त्यो? सबभन्दा अन्तिममा कसले व्याख्या गर्ने भन्यो? सर्वोच्च अदालतले। अनि अर्को पनि लेख्यो त्यहाँ हेर्नुहोस्, सर्वोच्च अदालतले भनेको कुरा सबैले मान्नु पर्ने छ अरे। ल के लेखाएको छ त्यो? नेपालमा मात्रै छ त्यो, इन्डियामा पनि छ, अमेरिकामा पनि छ। बेलायतमा चाहिँ संविधान नभए पनि त्यहाँ सुप्रिमेसी अफ पार्लियामेन्ट भएको हुनाले पार्लियामेन्टले ऐन बनाएको छ। त्यस कारणले हामीले यस्तो बनाइसकेपछि अब म कहाँ भन्छु भने त्यो पत्रकार साथीलाई फौजदारी मुद्दा लगाउनु हुँदैन जसले प्रकाशन गर्यो, थप अन्य फौजदारी मुद्दा लाग्दैन। उहाँले चाहिँ नि त्यो कुरा पुष्टि गर्न सक्नु भएन भने उहाँलाई अपहेलनाको मुद्दा किन लागेन भने त्यो अदालतसँग जोडिएको छ। अब अदालतको कुरै बोल्नु हुँदैन त भन्नु होला। चोलेन्द्र शमशेरलाई हामीले के के भन्यो तपाईँले सुन्नुभएको नि, भन्नु नभन्नु सुन्नै नसक्ने जम्मै कुरा भन्यौ नि, भन्नु हुने रहेछ। अदालतको कुरा गर्नु हुने रहेछ नि, अदालतले नि मन परेको कुरा चाहिँ हो हो भन्दो रहेछ नि त अदालतले नि। अनि अदालतमा प्रधान न्यायाधीशले जुन दिन शपथ ग्रहण गरेर आफ्नो कार्यभार चाहिँ नि सुरु गर्नुहुन्छ नि, त्यो दिन तपाईँहरूले भाषण पल्टाएर हेर्नुहोस् त। म पत्रकार साथीहरूलाई भन्छु, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त, तपाईँहरूले रेकर्ड हेर्नुहोस् त। म प्राध्यापकजीलाई भन्छु, हाम्रो प्राध्यापकज्यूलाई भन्छु, प्रधान न्यायाधीश जतिवटा भए नेपालमा ती सबै प्रधान न्यायाधीशले बहाली हुने दिन गरेको भाषण तपाईँले खोज्नुहोस्, तपाईँले त सक्नुहुन्छ नि, म पो सक्दिनँ त, तपाईँ त प्राध्यापक, तपाईँसँग त अभिलेख हुन्छ होइन। त्यो भाषणमा के भन्छन् प्रधान न्यायाधीशले? आजबाट यो अदालतमा भएको भ्रष्टाचार, बेथिति, अनियमितता, अन्याय जम्मै म अब निर्मूल गर्छु भन्छ। भनेपछि अदालतमा भ्रष्टाचार रहेछ नि, भनेपछि अदालतमा बेथिति रहेछ नि। नभए त भन्दै एउटा प्रधान न्यायाधीशले होइन, जम्मैले भाजति जम्मै प्रधान न्यायाधीशले त्यसो भनेको छ। त्यस कारणले अदालतमा बेठिक छ, तर त्यो बेठिकलाई निर्मूल गर्ने युक्ति हामीले बनाउनु पर्यो। त्यस कारणले अहिले अब यो श्रव्य दृश्य के छ नि तपाईँहरूको अहिले यो विवाद आएको, अब पल्लो कोठा कसैले एउटा श्रव्य दृश्य बनाएर त्यहाँदेखि प्रसार गरिदियो भने के हुन्छ त? त्यो मान्छे उपयुक्त हो कि होइन? ती मान्छेका आवाज हुन् कि होइनन्? ती मान्छे हुन् कि होइनन्? यी सम्पूर्ण कुराको छानबिन हुन्छ। हो, त्यही मेरो विचारमा है, त्यही श्रव्य आवाज हो कि होइन, मान्छे ती हुन् कि होइनन्, ती तोकिएका मान्छे त्यो काममा, त्यो कोठामा, त्यो दिन, त्यो ठाउँमा थिए कि थिएनन्, यो बारे कसले छानबिन गर्छ त? अरूले त सक्दैन, पुलिसले सक्छ, उसँग स्रोत छ, उसँग साधन छ, त्यो के रहेछ पत्ता लगाऊ। सत्य रहेछ भने पत्रकार सम्मानित, असत्य रहेछ भने सम्बन्धित पत्रकारलाई कानुन बमोजिमको, कानुन बाहेक होइन, सजाय। यो हुन्छ नि। मैले चाहिँ जे गरे पनि सजाय हुँदैन भन्न पाइन्छ र? त्यसो भए त सबैभन्दा राजा त पत्रकार हुने भयो त, जे गरे नि हुने भयो, उसले चाहिँ उसको बारे उजुर पनि नलाने, बहादुर पनि नलाने, केही पनि नलाने, त्यस्तो बनाउनु हुन्छ र? हुँदैन। त्यस भएर स्रोत खुलाउनु पर्दैन। तर अदालतमा मुद्दा पऱ्यो भने झुट्ठा हो भन्ने कुरा पुष्टि हो भने उहाँ आफै स्रोत खुलाउनुहुन्छ नि। झुट्ठा हो भन्ने कुरा अर्काले भनिदियो, अब पुलिसले आएर मानौँ यही केसमा भनौँ, पुलिसले आएर यो आवाज चाहिँ नि त्यो मान्छेको होइन भनिदियो, त्यो आवाज छ नि जसले बोल्यो भनेको छ। त्यसो भएको हुनाले फैसलाको आलोचना गर्न पाइन्छ। अब जानिराख्नुहोस्, फैसलाको आलोचना गर्न पाइन्छ, फैसला उल्लङ्घन गर्न पाइँदैन। हेर्नुहोस् त, केपी शर्मा ओलीले त्यत्रो दम्बका साथ प्रतिनिधि सभा विघटन गर्नुभयो, सबलाई चाहिँ म थुनिदिन्छु, सब ठिक गरिदिन्छु भन्नुभयो, तर अदालतले फैसला गरेपछि लुरुक्क मान्नुभयो। किन? एमाले चुपचाप लाएर मान्यो। किन? कारण त्यही थियो, अदालतको फैसला उल्लङ्घन गर्न हुँदैन। अदालतको फैसला आलोचना गर्न हुन्छ, विरोध गर्न हुन्छ, समालोचना गर्न हुन्छ, तर्क वितर्क गर्न हुन्छ। अहिले पनि अदालतले जे आदेश गरिराखेको छ त्यो मिलेन भन्न पाइन्छ, तर अदालतले अन्तिममा जे फैसला गर्छ त्यो सबले मान्नु पर्दछ। अब त्यस पछाडि अवज्ञा गर्नु र आलोचना गर्नु भनेको यही चिज हो, उल्लङ्घन गर्नु र आलोचना गर्नु भनेको यही फरक हो। त्यसो भएको हुनाले धारा 226 मा अनुसार निर्णय मान्नुपर्ने भएकोले अब दफा धारा 226 को चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि एउटा कुरा तपाईँलाई मैले भन्नै पर्ने भयो, तर अब टाइम चाहिँ नि सिद्धियो होला होइन। धारा 226 को कुरा चाहिँ म तपाईँलाई 26 को एउटा पढाइदिन्छु। 226 को ल हेर्नुहोस् त, यहाँ के गर्यो भने मुद्दा लाग्छ भनेर संविधानमा लेखाएको छ। यो संविधान मिल्यो कि मिलेन तपाईँले आफैले भन्नु होला। मुद्दा मामिलाको रोहमा सर्वोच्च अदालतले गरेको संविधान र कानुनको व्याख्या वा प्रतिपादित गरेको सिद्धान्त सबैले पालना गर्नुपर्नेछ। सर्वोच्च अदालतले आफ्नो वा मातहतको अदालतको न्याय सम्पादन गर्ने कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलना सम्बन्धी कारबाही हुनेछ। यहाँ दुईटा कुरा भन्यो, याद गर्नुपर्ने कुरा। फैसलाको अवज्ञा गरेमा मात्रै अदालतको मानहानि हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, फैसला गर्न अवरोध गर्यो भनेदेखि मानहानि हुन्छ। भनेमा चाहिँ गएर चाहिँ फैसला गर्न लाग्यो, जुलुस गएर चाहिँ नि न्यायाधीश कुट्छु भन्न थाल्यो भने मानहानि हुन्छ। तर फैसला वा आदेशको आलोचना वा विश्लेषण गर्दा मानहानि हुँदैन। यो संविधानले भन्यो।
यो संविधानकै प्रावधान हो। यो गर्ने बेलामा म र अन्य साथीहरूको बारेमा धेरै झगडा भएको थियो। अब मैले बोलेपछि माओवादीले बोले ठहरिने, त्यहाँ माओवादीले बोलेपछि अरू पार्टीले विरोध गर्नुपर्ने त्यहाँ, यस्तो समस्या थियो। अहिले माओवादीले त्यो बेलामा के भनेको थियो? न्यायालयको पुनर्संरचना गर्नुपर्छ भनेको थियो। यसपालि बल्ल आएर नेपाल बार एसोसिएसनले के भन्दैछ सुन्नु आयो नि, न्यायालयको पुनर्संरचना गर्नु पर्यो। अब माओवादीले त्यही बेला भने, त्यो बेला मानेन, कुटुला जस्तो गर्यो। अहिले फेरि आफै त्यसो भन्छ, बार एसोसिएसन आफै न्यायपालिकाको पुनर्संरचना गर्नु पर्यो भन्छ। आज त्यस विषयमा ल कलेजमा चाहिँ नि इन्टरेक्सन थियो, म त्यहाँ गइनँ, यहाँ आएँ। त्यहाँ चाहिँ एउटा घोर दक्षिणपन्थी प्रतिगामीहरूको पनि प्रतिनिधित्व गराएको देखियो, त्यस कारण म गइनँ है, घोर प्रतिगामी। अब त्यसो भएको हुनाले मेरो कुरा जिस्टमा के हो त भन्नु होला भने, मैले यहीँ बसेर टिप्या हो यो, त उहाँहरूका कुरा यसो सुन्दै गएर टिप्या हो। सर्वोच्च अदालतले जुन काम अहिले गरिराखेको छ यसलाई तपाईँहरू गम्भीरतापूर्वक हेर्नुहोस्, सूक्ष्म अध्ययन गर्नुहोस्, यसबारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस्, आफ्नो विषय कुराहरू खुलस्त भन्नुहोस्, अनि अदालतले पनि विचार गर्छ फैसला गर्दा अब आदेश गर्दा। यो वकिल मार्फत हुन्छ, त्यहाँ तपाईँहरूले बाहिर गर्नुहुन्छ पत्रकारिता सम्बन्धी। अब त्यसो भएको हुनाले यो अहिले जुन प्रकारको अडियो आएको छ त्यो अडियो झुट कि सत्य, अहिलेको लडाइँ त्यति हो। झुट हो सजाय भयो, सत्य हो सम्मान भयो। अब के हो त्यसबारेमा न तपाईँ जान्नुहुन्छ न म जान्दछु, न त्यो अदालत अहिले जान्दछ, कसैले पनि जान्दैन। यस विषयमा एकदम राम्रोसँग छलफल होस्, यस विषयमा ध्यान आकर्षण होस्। त्यसै भएर न्यायाधीशले सायद त्यो आदेशमा मेरो विचारमा, हुन त म बहस गर्न गइनँ त्यसमा, मेरो विचारमा पुलिसलाई यो आवाजहरू टेस्ट गर भने होला, भाषा मिल्यो मिलेन त्यो अर्को कुरा होला। त्यसो भएको हुनाले म जहिले पनि प्रेस स्वतन्त्रताको निम्ति लड्ने मान्छे हुँ। असीमित विचार स्वतन्त्रताको अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्छे हो। मलाई तपाईँले गाली गर्नुभयो भने मैले अहिलेसम्म कसैले गाली बेचेँ म दारे होइन, मलाई पनि गाली गरेको छैन नि। यो चाहिँ नि यो फलाना, यो चाहिँ दलाल, यो प्रचण्डको दलाल भन्छ फेरि के, कोही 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 के ओलीको दलाल यो भन्छ, त मैले त हालिनँ त। मेरो कान बलियो छ, आलोचना सुन्न सक्छ। आलोचना सुन्न नसक्ने प्रशंसा मात्र खोज्ने तन्त्रको नाउँ राजतन्त्र। प्रशंसा मात्र खोज्ने, आलोचना सुन्नै नसक्ने यो प्रकारको तन्त्र अहिले छैन। त्यस भएको हुनाले आयोजकले जुन प्रकारले यहाँ यस विषयमा उजागर गर्न खोज्नुभयो, प्रेस स्वतन्त्रता भनेको अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, विचार स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता बारेमा बाँचुन्जेलसम्म अगाडि बढ्ने हो। तर त्यस्तो स्वतन्त्रता प्रयोग गर्दा बडो संवेदनशील भएर अर्काको अधिकार सुनिश्चित गर्ने वा अर्काको अधिकारलाई आघात नपर्ने गरी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले जुन त्यो अडियोवाला जुन छ त्यसबारेमा प्रष्ट रूपमा छानबिन होस्, सत्य तथ्य पत्ता लगाओस् र पत्रकारहरूले पनि आफ्नो आचार संहिता अनुसार काम गर्न सकुन्, यही अनुसार अगाडि बढोस्। प्रेस काउन्सिलले जुन काम गरेको छ त्यो काम कति सत्य छ, कति ठिक छ, कति बेठिक छ त्यसबारेमा पनि छलफल गरौँ। प्रेस काउन्सिल तपाईँहरूकै निकाय हो, तपाईँहरूले पनि चुनेर पठाउनुहुन्छ क्यारे त्यहाँ होइन सदस्यहरू। त्यस कारणले त्यस सम्बन्धी कुरालाई मैले यहीँ बिट मारेँ। यहाँ मलाई बोल्ने अवसर दिनुभयो। आउनलाई अजिलो अजिलो जस्तो खालको कार्यक्रम रहेछ, तर मलाई सजिलै भयो, केही गाह्रो छैन। म आएँ, मेरो कुरा भनेँ र यही कुरा चाहिँ नि म तपाईँहरूलाई राखेँ।
अडियो सत्य रहेछ भने तिनीहरूलाई आरोपितलाई कारवाही गर्ने कि नगर्ने? कि गर्न कुरै आएन के?
ए त्यो गरिहाल्छ नि आमै।
कुरै आएन हजुरबाट।
ए आएन, thank you तपाईँलाई। त्यसो भए यो सत्य रहेछ भने त त्यो जागिरवाला जो छन् तिनीहरूका जागिर चाट। यो सत्य भयो, प्रमाणित भयो भने जो जागिरबाट गएको छ त्यो जागिरबाट गइसकेपछि त्यसको पेन्सन सेन्सन सबै चट भएर सजाए। यो सत्य भयो भने जो वकिलहरू मुछिएका छन् ती वकिलको लाइसेन्स चाट। यो चाहिँ नि सत्य भयो भने त्यहाँ मुछेका अरू मान्छे छन् नि, पत्रकार, तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा नि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, त्यो गयो त्यो चाहिँ जेल जान्छ। ल, असत्य भयो भने, के अरे सत्य भयो भने, असत्य भयो भने छाप्ने मान्छे जो हो त्यसले अलि दुःख पाउँछ। धन्यवाद।
संसारमा सबैभन्दा बढी बोलिएको शब्द के हो भनेर हेर्दै जाँदाखेरि स्वतन्त्रता भन्ने शब्द हो। सबैभन्दा प्रिय लाग्ने शब्द के हो त भनेर भन्दै गर्दाखेरि स्वतन्त्रता भन्ने शब्द हो। र सबैभन्दा बढी उत्सर्ग गर्न प्रेरित गर्ने शब्द के हो त भन्दाखेरि स्वतन्त्रता हो। सबैभन्दा बढी यो शहादत के का लागि मान्छेले चाहिँ प्राप्त गरेका छन् त भन्दाखेरि स्वतन्त्रताकै खोजीमा प्राप्त गरेका छन्। भने स्वतन्त्रतासित व्यक्तिको, नागरिकको सम्बन्ध कुन हदसम्म हुन्छ भन्ने कुराको चाहिँ तपाईँको एउटा व्याख्या अथवा विश्लेषण गर्दाखेरि हामीले यो स्वतन्त्रता शब्द यसप्रतिको नागरिक मोह कति हुन्छ भन्ने कुरा सबभन्दा पहिले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। स्वतन्त्रताको नाममा मान्छेले जीवन आहुति दिन पनि तयार हुन्छन्। संसारभरि सबभन्दा बढी जीवन आहुति स्वतन्त्रताकै लागि भएको छ। त्यसकारण स्वतन्त्रताको विषयमा हामीले छलफल गर्दै गर्दाखेरि यसलाई अन्य कुनै कारणबाट कोडबाट डिस्करेज गर्न हुँदैन र स्वतन्त्रताको सम्पूर्ण पक्षधरता लिने अधिकार हामीसँग हुन्छ र त्यो अधिकार कुनै पनि शासनले, राजनीतिक व्यवस्थाले, संविधानले, अदालतले, कार्यपालिकाले, न्यायपालिकाले त्यो स्वतन्त्रताप्रतिको मोह कहिले पनि चाहिँ तपाईँको कम गराउन सक्दैन। त्यसकारण स्वतन्त्रताप्रतिको हाम्रो यो अगाध स्नेह, अगाध प्रेम र स्वतन्त्रताको पक्षमा हामी जुनसुकै परिस्थितिमा पनि उभिन्छौँ भन्ने यो बलियो कमिटमेन्ट हर क्षण चाहिँ तपाईँ हामीमा रहनुपर्छ। आज अदालतको आदेश पछाडिको परिवेशमा छौँ, अदालतलाई कति भन्न हुन्छ हुन्न भनेर अड्कली अड्कली बोलिराखेका छौँ। तर त्यो अड्कली अड्कली बोल्दै गर्दाखेरि पनि हाम्रो मनसाय के छ त भन्दाखेरि स्वतन्त्रताको संरक्षण गर्ने सन्दर्भमा अदालत पनि हामीसँग भइदियोस् भन्ने अपेक्षा हामीसँग अहिले पनि छ। त्यसकारण यो स्वतन्त्रताको बहस भन्ने कुरा एकपक्षीय बहस हो। यो स्वतन्त्रताको विपक्षको बहस त तपाईँको सुनिँदैन। आफूले स्वतन्त्रताको विपक्षमा कसरी उभ्याउन पनि चाहन्न। त्यसकारण एउटा सार्थक सत्य अब कटु सत्य विषयमा हामी चाहिँ छलफल गरिरहेका छौँ। त्यसकारण यसमा वाद विवाद भन्दा पनि ऐक्यबद्धताको जरुरी छ। म आजको आयोजकहरूको कार्यक्रमको विषयप्रति ऐक्यबद्धता प्रकट गर्दछु सर्वप्रथम। र जहाँसम्म अदालतको फैसलाको कुरा छ, अदालतले एउटा आदेश दिएको छ, फैसला आउनु बाँकी छ, उसका केही प्रक्रियाहरू अझै पनि चलिराखेका छन्। यति भन्दै गर्दाखेरि हामीले हाम्रो पक्ष के हो त, हाम्रो धारणा के हो त भन्ने कुराको के अरे प्रश्रय दिन जरुरी छ। हामी जुनसुकै अवस्थामा पनि प्रेस स्वतन्त्रताका पक्षधर हौँ। यो कुरालाई कुनै पनि चाहिँ तपाईँको अवस्थामा हामीले छोड्न सक्दैनौँ। हिजो नेपाली पत्रकारिताले राजाको शासनकालमा पनि स्वतन्त्रताको अभ्यासका लागि चाहिँ सङ्घर्ष गरिराखेको थियो। हिजो राजनीतिक व्यवस्था फरक हुँदा पञ्चायतमै पनि तपाईँको त्यो अभ्यास गर्नका लागि आफूलाई क्रियाशील बनाइराखेको थियो भने आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा त झनै हामीले स्वतन्त्रताको उच्च अभ्यास गर्छौँ भनेर हामीले त्यो बाटोमा अगाडि बढेका छौँ। र हामीले स्वतन्त्रताको उच्च अभ्यास गर्ने, प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको उच्च अभ्यास गर्ने सन्दर्भमा कुनै पनि लिखित कागज, कुनै पनि आदेश, कुनै पनि निर्देशनले त्यो स्वतन्त्रताको व्यापकतालाई सङ्कुचित गर्न सक्दैन। यो प्रिन्सिपलमा टेकेर आजका दिनमा हामी उभिने हो। भोलिका दिनमा पनि हाम्रो स्ट्यान्ड यही रहने हो र हामी सदा हाम्रो स्वतन्त्रताको अभ्यासलाई कुनै पनि, चाहे त्यो तपाईँको संविधानका अक्षर हुन्, चाहे तपाईँको चाहिँ कुनै निकायको आदेश हो, त्यसले चाहिँ सङ्कुचित गर्न सक्दैन भन्ने एउटा प्रिन्सिपलमा सबभन्दा पहिले हामी उभिन जरुरी छ। र नेपालको सन्दर्भमा हामी सबै समेतको सहभागितामा भनौँ, किनभने संविधान सभा भनेर नागरिकको चाहिँ तपाईँको प्रतिनिधिहरूको सभा हो, निर्वाचित जनप्रतिनिधिले बनाएको चाहिँ तपाईँको संविधान हो। त्यसकारण त्यो संविधानको अंश अक्षरप्रति हाम्रो पनि कहीँ न कहीँ जवाबदेहिता रहन्छ र सँगसँगै त्यो संविधानको सही ढङ्गले त्यसको मर्मको पालना गर्ने सन्दर्भमा पनि तपाईँको हाम्रो चासो, गम्भीर चासो रहनु स्वाभाविक हो। र एउटा सचेत नागरिक र पत्रकारिता त सचेत क्षेत्र भएका कारण यसले संविधानको पालनाका सन्दर्भका हरेक कदमहरूलाई चाहिँ सचेतताका साथ हेर्छ, हेर्नु पनि पर्छ। त्यसकारण यो संविधानका चाहिँ तपाईँको विषयवस्तुको कुरा गर्ने हो भने त्यहाँको लेखेको अक्षरको व्याख्या मात्रैको कुरा गर्ने हो भने त्यो जसले पनि गर्न सक्छ। त्यो संविधानलाई अक्षरमा चाहिँ तपाईँको के अरे त्यसको चाहिँ स्वरूपलाई निर्धारण गरिए पनि त्यो संविधानको पछाडि ठुलो मर्म हुन्छ, त्यसको आशय हुन्छ, त्यसको भावना हुन्छ भन्ने कुरा संसारभरि संविधानवादले स्वीकारेको कुरा हो। त्यसलाई अक्षरमा मात्रै सीमित हुने किताब भएको भए हाम्रो अन्य कोर्सका किताबहरू जस्तै हुन्थ्यो, एउटा टिचरले पढाउने, विद्यार्थीले बुझ्ने र त्यस आधारमा चाहिँ तपाईँको आफ्नो धारणा बनाएर परीक्षा दिने, पास हुने, सकिने। तर संविधानको व्याख्या गर्ने दायित्व सर्वोच्च अदालतलाई किन भनियो त भनेर भन्दाखेरि त्यो संविधान पछाडिको सही मर्म, सही आशय र त्यसको सही भावनालाई अक्षरमा लेख्न सीमित के अरे सकिँदैन, त्यो असम्भव छ। किनभने अक्षर भने प्राविधिक कुरा हो, भावना भन्ने कुरा त त्यो मनसित जोडिएको, इमोसनसित जोडिएको कुरा हो। त्यस कारण त्यो सन्दर्भ त्यसलाई जीवन्त राख्नका लागि त्योभित्रको भावनाको पक्ष पनि उत्तिकै महत्त्व छ भनेर संविधानको व्याख्या गर्ने निकाय पनि संविधानमै तोकिएको हो, अन्य कुनै दस्तावेजको व्याख्या गर्ने निकाय तोकिँदैन। त्यसकारण अदालतलाई त्यो ढङ्गको हैसियत दिनु भनेको संविधानको मर्म पछाडि केही कुरा छ है, संविधानका अक्षरहरू पछाडि त्यसको केही अर्थ छ है, केही सान्दर्भिकता छ है। ती अक्षरहरू अन्य अन्य दस्तावेजका चाहिँ तपाईँका निर्जीव अक्षर होइनन्, ती अक्षरहरू सजीव छन् भन्ने चाहिँ तपाईँको एउटा फिलोसफीमा चाहिँ आधार मानेर चाहिँ संविधानलाई के अरे सर्वोच्चलाई त्यो व्याख्या गर्ने अधिकार पनि दिएको अवस्था रहन्छ। त्यसले गर्दा प्रेस स्वतन्त्रताको सवालमा पछिल्लो आदेशको जुन छ, यो आदेशले हामीलाई झस्काएको छ। हामी नेपाली पत्रकारहरूको एउटा दुःखद पक्ष के भयो त भन्दा सरकारले पनि हामीलाई झस्काउने, संसदले पनि हामीलाई झस्काउने र सरकारले संसदले झस्काइरहँदाखेरि हामीसँग न्यायालय त छ भन्ने एउटा चाहिँ तपाईँको आश गर्ने ठाउँ थियो। अब त्यो न्यायालयले पनि हामीलाई झस्काउने अवस्था भयो। लोकतान्त्रिक शासन व्यवस्थामा तीनवटा पिलर भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका। यसले शक्ति सन्तुलनको सिद्धान्तका आधारमा परिचालित हुन्छन् भनिन्छ र यो शक्ति सन्तुलनले सही ढङ्गले नागरिकको अधिकार रक्षा गर्छ भनेर भनिन्छ। यो शक्ति सन्तुलनले राज्यले उन्मत्त ढङ्गले चाहिँ तपाईँको अधिकारको दुरुपयोग गर्न पाउँदैन भनेर भनिन्छ। तर तीनवटै निकायसँग हामीले चाहिँ यो सन्तुलनको सिद्धान्तभन्दा पनि प्रेसमाथि आक्रमणको मनसाय लुक्या छ कि भनेर शङ्का गर्न सक्ने ठाउँमा आजका दिनमा हामी उभिन बाध्य भएका छौँ। सरकारले कुनै कानुनका ड्राफ्ट बनाउन लाग्यो भन्दाखेरि हामी झस्किनुपर्ने अवस्था छ। अब कहाँनिर हामीलाई नियन्त्रण गर्ने कानुन ड्राफ्ट गर्छ भनेर संसदमा कुनै विधेयक दर्ता भयो भनेपछि हामीले त्यसमा चाहिँ अझ सजग हुनुपर्ने अवस्था छ। कुन कस्तो विधेयक त्यहाँ गयो र सांसदहरूले कुन मनोविज्ञानका साथ त्यसमा बहस गर्नुहुन्छ र त्यो पारित भएर आउँदाखेरि कस्तो हुन्छ, कतै हामीलाई नियन्त्रण गर्ने त बन्दैन भनेर हामीले सतर्क रहने, सजग रहने अवस्था छ। यो पहिल्यैदेखि नै रहेको थियो। पछिल्लो समयको फैसलाले त अब चाहिँ तपाईँको यो न्यायालयमा केस पुगे पनि न्यायालयले पनि चाहिँ तपाईँको कुन मनोविज्ञानले निर्णय गर्छ अथवा आदेश दिन्छ र त्यो आदेशले हामीले अभ्यास गरिरहेको प्रेस स्वतन्त्रताको चाहिँ तपाईँको अभ्यासलाई सङ्कुचित गर्छ कि भनेर फेरि अर्को थर्किन पर्ने, तर्सिनु पर्ने अवस्था हाम्रा माझमा उत्पन्न भएको छ। भने शक्ति सन्तुलनको सिद्धान्तले चल्न पर्ने तिनवटै चाहिँ के अरे शक्ति निकायहरू प्रेसका सन्दर्भमा अनुदार भएको महसुस गर्न हामी बाध्य भएका छौँ। त्यसले गर्दाखेरि यो सन्दर्भमा पनि फरक ढङ्गले छलफल जरुरी छ। हामी स्टेक होल्डरहरूको बिचमा एउटा साझा मत निर्माण गर्न जरुरी छ र हामी कुनै पनि हालतमा प्रेस स्वतन्त्रतामाथि हुने आक्रमण र प्रेस स्वतन्त्रतामाथि आक्रमण गर्ने बाटो खोल्ने गरी भएका कुनै पनि प्रपञ्चहरूलाई स्वीकार्न सक्दैनौँ भन्ने कुरामा उभिन जरुरी छ। त्यो कुरामा हाम्रो साझा मत निर्माण गर्न आवश्यक देखिन्छ। यद्यपि सर्वोच्च अदालतको एउटा आदेश छ, यसको अन्तिम फैसला हुँदासम्म हामीले अभ्यास गरिराखेको प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र सम्पादकीय स्वतन्त्रताको सम्पूर्ण रूपमा यो उपभोग गर्न सक्ने वातावरणको सुनिश्चितताका सन्दर्भमा अदालतको निर्णय हाम्रो पक्षमा आउँछ भन्ने आशा विश्वास आज पनि हामीले गरेर उभिनुपर्ने अवस्था छ। तर पनि हाम्रो चाहिँ तपाईँको एउटा त्रास यति बेला उत्पन्न भएका कारणले हामी सजग भएर त्यो सर्वोच्चको हाम्रो पक्षको फैसला चाहिँ हामीले पर्खेर बस्नुपर्ने, हाम्रो पक्षको व्याख्या फैसलाभन्दा पनि हाम्रो पक्षको व्याख्या चाहिँ पर्खेर बस्नुपर्ने अवस्था छ। म त्यसतर्फ हामी सबै सचेत भएर उभियौँ, सचेत भएर हेरौँ भन्ने मलाई लाग्दछ। यो सन्दर्भमा नेपालको सन्दर्भमा मिडियाको कन्टेन्टको मोनिटरिङ गर्ने जिम्मा प्रेस काउन्सिललाई दिएको छ। र यो भन्नुको अर्थ के हो भन्दाखेरि सबै मुद्दाहरू, सबै केसहरू, सबै विवादहरू एकैपटक अदालतमा गएर चाहिँ तपाईँको ठोक्किने अवस्था हुने हो भने त्यो निरूपण गर्न अदालतले पनि सक्दैन। अदालतको पनि सीमित स्रोत साधन र जनशक्तिका बिचमा काम गर्नुपर्छ। त्यसले गर्दाखेरि सबै मुद्दा, सबै विवादहरूलाई सिधै अदालत प्रवेशभन्दा पनि त्यसलाई हेर्ने, त्यसलाई फिल्टर गर्ने निकायहरू चाहिन्छ। त्यसै कारण नियामक निकायहरूको परिकल्पना गरिएको छ, त्यसै कारण संवैधानिक आयोगहरूको परिकल्पना गरिएको छ, त्यसै गरी अर्धन्यायिक निकायहरूको परिकल्पना हाम्रो संविधानले गरेको छ। त्यसले गर्दाखेरि मिडियाको कन्टेन्टको विषय प्रेस काउन्सिलको विषय हुँदाहुँदै त्यसलाई यति हतारमा अदालतभित्र प्रवेश गराउने चाहिँ तपाईँको जुन एउटा प्रयत्न भयो त्यो पनि यो प्र्याक्टिसका हिसाबले त्यति ठिक भएन कि भनेर हामीले भन्नुपर्ने अवस्था छ। त्यसलाई प्रेस काउन्सिलले मोनिटरिङ गरेर एउटा निरूपण गरेपछि त्यसपछि पनि चित्त नबुझेपछि हरेक नागरिकलाई अदालतमा जाने अधिकार फेरि संविधानले दिएकै छ। तर यो फास्ट ट्र्याकबाट अदालतमा प्रवेश गराउनेको अर्थ के हो, त्यसका पछाडिको मनसाय के हो भनेर पनि हामीले एकचोटि सोच्नुपर्ने अवस्था आएको छ। प्रेस काउन्सिलको आदेशमा अहिले सिधा कुरा .कमले चाहिँ तपाईँको यो आफ्नो कन्टेन्टलाई के अरे स्थगन गरेको अवस्था छ र यो कन्टेन्टलाई स्थगन गर्ने भनेको त्यसको सत्यतामाथि त्यसको चाहिँ तपाईँको के अरे पुष्ट्याइ गर्ने समय प्रदान गर्नका लागि स्थगन गरिएको हो र अदालतले चाहिँ कन्टेन्टलाई चाहिँ तपाईँको स्थगन गर्ने हटाउने आदेश दिन थाल्यो भने हाम्रो कन्टेन्टको रक्षा कसले गर्छ भन्ने अर्को गम्भीर प्रश्न उठ्छ। काउन्सिलले स्थगन गरिदियो भने त त्यसलाई हटाउन सक्ने ठाउँ हामीसँग अदालत रहन्छ, तर अदालतले नै कन्टेन्ट हटाइदिन थाल्यो भने हामीले कहाँ गएर त्यसको चाहिँ प्रोटेक्सन गर्ने, कहाँ गएर हामीले न्याय माग्ने? त्यसकारण यो विषयमा अदालतले चाहिँ हतारिन हुँदैन थियो कि भन्ने हाम्रो धारणा छ, हामीलाई त्यस्तो लागिराखेको अवस्था छ। अर्को कुरा, मिडिया कन्टेन्ट कहिले पनि फौजदारी कानुनको विषय हुँदैन। यो चाहिँ तपाईँ देवानी चाहिँ तपाईँको के अरे कसुर अन्तर्गत अथवा अझ पनि त्यसलाई भन्नुहुन्छ भने पत्रकारहरूको जुन आचार संहिता छ त्यो आचार संहिताको फ्रेमभित्र रहेर हेरिनुपर्ने विषय हो। फौजदारी कानुन भनेको हिंसा, हत्या जस्ता चाहिँ तपाईँको एकदम जघन्य अपराध भनेर चाहिँ भनिने चाहिँ मुद्दाहरूको चाङ कति छन्, त्यो चाङको बिचमा चाहिँ एउटा समाचार सामग्रीलाई लगेर राख्ने कुरा पनि अलि मिल्दैन कि भन्ने हामीलाई लागेको छ। यद्यपि त्यसका सन्दर्भमा अदालतको अन्तिम फैसला आउन जरुरी छ, उसले निरूपण गर्ला, अझै पनि आशा गरौँ, तर हामीलाई कता कता शङ्का चाहिँ उत्पन्न भएको छ। यो फौजदारी कानुनलाई आकर्षित गर्ने, यो प्रेस काउन्सिलको क्षेत्राधिकारलाई चाहिँ तपाईँको इन्टरटेन गर्नै नदिने ढङ्गले जुन आदेश आयो त्यो पनि चाहिँ हाम्रो चाहिँ लागि एउटा चिन्ताको विषय बनेको अवस्था छ। र अर्को कुरा, सञ्चार माध्यमका सन्दर्भमा हरेक त्यहाँबाट प्रकाशित प्रवाहित भएको सामग्रीको अन्तिम रेस्पोन्सिबिलिटी, अन्तिम दायित्व सम्पादकमै हुन्छ। त्यो सम्पादकीय स्वतन्त्रता भनेको त्यही हो। तर समाचार दिने स्रोतलाई नै अपराधी ठानेर चाहिँ थुन्न आदेश दिने चाहिँ भयो भने स्रोतको संरक्षण कसरी गर्ने भन्ने एउटा गम्भीर हाम्रो प्रेस स्वतन्त्रताको अभ्यासको सन्दर्भमा हामीले भन्ने गर्छौँ। स्रोतको संरक्षण त्यो मिडिया हाउसको, त्यो सम्पादकको सबैभन्दा ठुलो दायित्व हो भनेर भन्छौँ। र आफूमा लाई सूचना दिएको आधारमा कोही कसैले असुरक्षित महसुस गर्छ भने त्यसलाई प्रोटेक्सन गर्ने, त्यसलाई संरक्षण दिने आफ्नो तर्फबाट प्रयत्न गर्ने मात्रै होइन, राज्यका संरचना र अदालतबाट समेत पनि उसलाई संरक्षण दिलाउने सन्दर्भमा भूमिका खेल्नुपर्छ भनेर भनिन्छ। यो विश्वव्यापी मान्यता हो। त्यसले गर्दा स्रोतको संरक्षणको सन्दर्भमा संसारभरिको अभ्यास र संसारभरिको बनेको एउटा भाष्यभन्दा बाहिर गएर स्रोतलाई नै बिचबाट हाइज्याक गरेर चाहिँ तपाईँको थुनिदिने, बयान लिइदिने गर्दाखेरि अब नागरिकले, अब हाम्रा सूचनाका स्रोतले हामीसँग चाहिँ सबै सूचनाहरू, अलिकति आलोचनात्मक ढङ्गका सूचनाहरू, अलिकति चाहिँ तपाईँका रिस्क सहितका के अरे सूचनाहरू, अलिकति भ्रष्टाचारका सूचनाहरू हामीलाई दिन्छन् कि दिन्नन् त? स्रोतमाथि त्यो ढङ्गको आक्रमण हुँदै गर्दा हामीले पाउने सूचनाका स्रोत बन्द हुन सक्नेतर्फ पनि हामीले आफ्नो सतर्कता यति बेला देखाउनु पर्नेछ। र यो फैसलाको निरूपण हुँदै गर्दा अदालतले यो प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि यो कन्सर्न पनि हाम्रा वकिलहरूले त्यहाँ बहस गर्नुहुनेछ र अदालतको ध्यान जाने अवस्थाको त्यहाँ सुनिश्चितता गर्नुहुनेछ र अदालतले यो कुरालाई पनि एउटा स्वीकार्नेछ र त्यसको लम्बा थप स्पष्ट पार्दै स्रोतको सम्मान र स्रोतको सुरक्षाका सन्दर्भमा अझ सकारात्मक नजिर बन्नेछ भन्ने आशा गर्न अझै पनि हामी चाहिँ गरेर उभिराखेका अवस्था छ। त्यसकारण पनि भयो स्रोतको सुरक्षाका सन्दर्भमा पनि हामीमा यो पछिल्ला फैसलाहरूले, पछिल्ला छलफलहरूले, पछिल्ला अदालती प्रक्रियाहरूले चाहिँ कतै कतै शङ्का गर्ने ठाउँहरू दिएका छन्। त्यसले गर्दा यी हामीले जुन शङ्का गरिराखेका छौँ यो अदालतप्रतिको हाम्रो चाहिँ यो अविश्वास होइन, अदालतलाई हामीले चाहिँ तपाईँको औँला देखाएर चाहिँ तपाईँको खबरदारी गरेको होइन कि छलफल बहसका क्रममा यी विषयहरूलाई पनि कन्सर्नमा राखियोस्, फैसला आदेश दिँदाखेरि पनि यी पक्षहरूलाई पनि ध्यान दिइयोस् र त्यहाँ बहस गर्न जाने विद्वान अधिवक्ता वकिलहरूले पनि यी विषयहरूलाई चाहिँ गम्भीरताका साथ लिनुहुनेछ। यो अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्रताप्रतिको एउटा नागरिकको जुन सम्मोह रहन्छ, मोह रहन्छ, आकर्षण रहन्छ, त्यसको सम्पूर्ण रूपमा चाहिँ सही ढङ्गले, जीवन्त ढङ्गले चाहिँ त्यहाँ वकालत हुने, छलफल हुने, बहस हुने र त्यो आधारमा चाहिँ स्वतन्त्रताको पक्षमा, सम्पादकीय स्वतन्त्रताको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा चाहिँ एउटा अन्तिम एउटा सबल बलियो गजबको चाहिँ तपाईँको एउटा नजिर स्थापित हुने ढङ्गले यो केस टुङ्गिनेछ भन्ने चाहिँ आशा हामीले अझै पनि मारेका छैनौँ। तर कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा शक्ति सन्तुलनको सिद्धान्तमा कहीँ हलचल भएको हो कि, प्रेसप्रति सबै निकाय अनुदार हुन् कि भनेर एउटा खतराको घन्टी चाहिँ हाम्रो बिचमा बसेको अवस्था छ। पत्रकार महासङ्घको प्रष्ट पोजिसन के हो भन्दाखेरि प्रेस स्वतन्त्रता र सम्पादकीय स्वतन्त्रता अनि नागरिक अभिव्यक्तिको स्वतन्त्रताका सन्दर्भमा यो संसारभरि हुने कुनै पनि प्रकारको आक्रमणको विरुद्धमा हामी उभिन्छौँ, उभिरहनेछौँ। यो कमिटमेन्ट फेरि पनि म दोहोऱ्याउँदै अहिले तपाईँहरूका माझबाट बिदा हुन्छु।
कुण्ठित पार्ने खालको के गतिविधि भए भन्ने कुरामा हामी सबै स्पष्ट छौँ र अदालतले जुन समाचारलाई बन्देज गर्ने, छाप्न नपाउने, छापेका प्रकाशन रोक्न पर्ने भन्ने जे खालको आदेश जारी गर्यो त्यसपछि सिँगै सञ्चार जगत तरङ्गित छ। किनकि हामी नागरिकको बाँच्ने अधिकार मात्र होइन, नागरिकको बोल्ने अधिकार, प्रेस स्वतन्त्रता अधिकार, अभिव्यक्ति स्वतन्त्रता अधिकार सहितको लोकतन्त्रको लागि नेपालमा 17,000 जनाको रगत बगेको छ, हजारौँ घाइते अपाङ्ग हुनुहुन्छ, सयौँ अहिले पनि विपत्ताको अवस्था हुनुहुन्छ। त्यस्तो अवस्थाबाट, त्यो त्याग तपस्या बलिदानबाट प्राप्त यो लोकतन्त्रको मुख्य खम्बा प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम कहीँ कतैबाट भयो भने त्यो कुरा नेपाली प्रेस जगतलाई क्षम्य हुँदैन र प्रेस सेन्टरले त्यो कुरालाई जायज मान्न सक्दैन भनेर हामीले यसभन्दा अगाडि नै विज्ञप्ति मार्फत सार्वजनिक गरिसकेका छौँ। मलाई लाग्छ अदालत यो संविधानभन्दा माथि होइन। हामीले संविधान निर्माण गरेका छौँ। यो त्याग तपस्या बलिदानबाट जनयुद्ध, 10 वर्ष महान जनयुद्ध र 19 दिने जनआन्दोलनको बलमा स्थापित यो लोकतन्त्र, लोकतन्त्रको मूल आत्मा स्वतन्त्र न्यायपालिका हो, प्रेस स्वतन्त्रता हो, नागरिक अधिकार हो, मौलिक अधिकार हो। यी कुराहरूलाई अदालतले नजरअन्दाज गर्न नमिल्ने कुरा हो। तर जसरी फैसला भएको छ, जसरी आदेश जारी भएको छ, त्यो आदेश ठिक छैन। त्यो आदेश पुनर्विचार गर्न जरुरी छ, प्रेस सेन्टरले भन्न बाध्य छ भनिरहेको छ। हामीले सबै सङ्घ सङ्गठनहरूले प्रेस सेन्टर, प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस सङ्गठन लगायत सबै पत्रकार सम्बद्ध सङ्घ सङ्गठनहरूले यो विषयमा आफ्नो धारणा स्पष्ट गरिसकेका छन्। हामी अदालतलाई, नेपालको सरकारलाई, व्यवस्थापिका संसदलाई र अरू सबै सरकारवाला निकायहरूलाई प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहन, प्रेस स्वतन्त्रतालाई कतिपय कुण्ठित हुने गरी गतिविधि नगर्न, त्यस्ता आदेश फैसलाहरू नगर्न सचेत गराउन चाहन्छौँ। अघि कार्यक्रम सञ्चालकले भन्नुभयो, सरकार हाम्रो माओ पार्टीको छ अथवा अहिलेको सरकार सञ्चालनमा नेकपा माओवादी केन्द्र नेतृत्वमा छ। हामी एउटा शुभेच्छुक सङ्गठन हुनुको नाताले 10 वर्ष महान जनयुद्ध 19 जनआन्दोलनबाट प्राप्त लोकतन्त्र र प्रजातन्त्रको मुख्य अङ्ग अथवा मुख्य मर्म भनेको प्रेस स्वतन्त्रतालाई वर्तमान सरकारले, वर्तमान सरकारका प्रधानमन्त्रीले, वर्तमान सरकारका सूचना सञ्चार मन्त्रीले कहिले पनि कुण्ठित हुने गरी मलाई लाग्छ अभिव्यक्ति दिनुभएको छैन। नेकपा माओवादी केन्द्र, प्रधानमन्त्री प्रचण्ड, सञ्चार मन्त्री रेखा शर्मा, उहाँहरू प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध भएको हामीले पाएका छौँ। कहीँ कतैबाट उहाँहरूले त्यसमा दायाँ गर्नु भने प्रेस सेन्टरले उहाँहरूलाई सम्झाउनेछ, उहाँहरूलाई हामीले सचेत गराउनेछौँ। अहिलेसम्म त्यो अवस्था आएको छैन, किनभने 63 सालमा जब प्रजातन्त्र पुनर्बहाली भयो लोकतन्त्र, त्यसपछि बनेका अन्तरिम संविधान, त्यसपछि संविधान सभा निर्वाचनपछि बनेको संविधान र अहिलेसम्म आउँदा संविधानको मूल प्रस्तावना लेखिएको प्रेस स्वतन्त्रताप्रति हाम्रो शुभेच्छुक पार्टी पनि प्रतिबद्ध छ र प्रेस सेन्टर प्रतिबद्ध छ। मलाई लाग्छ यदि प्रेस जगत नभएको भए, प्रेस जगतले स्वतन्त्रताको लागि लोकतन्त्रको लागि आन्दोलन नगरेको भए मलाई लाग्छ नेपालबाट 240 वर्षीय निरङ्कुश राजतन्त्रको अन्त हुने थिएन। त्यो सबै हामी भुल्नु हुँदैन। यो न्यायालय जसरी अहिले स्वतन्त्र ढङ्गले आफ्नो फैसला गर्न स्वतन्त्र छ, त्यसमा पनि यो प्रेस जगतको भूमिका छ। के हिजोको शाही शासनकालमा राजाले न्यायालयलाई स्वतन्त्र हुन दिएका थिए? कि हिजोको कुनै कालखण्डमा न्यायालय स्वतन्त्र ढङ्गले गतिविधि गर्न सक्थ्यो? त्यो न्यायालयले त्यो कुरो भुल्नु हुँदैन। प्रेस सेन्टर यस मानेमा सर्वोच्च अदालतलाई सम्मानित सर्वोच्च अदालत हो, हामीले सम्मानित बनिएका छौँ। त्यो सम्मानित सर्वोच्च अदालतले गरेका फैसला, कतिपय फैसलाहरूमा हामीले आफ्नो धारणा राख्दै आएका छौँ, ध्यानाकर्षण हुँदै गएको छ। विगतका केही लोकतन्त्रमाथि भएका प्रहारहरूमा अथवा संविधान यो प्रतिनिधि सभा विघटनमा सर्वोच्चले प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर राम्रो भूमिका निर्वाह गरेको थियो। हामी त्यस्तै भूमिकाको अपेक्षा गर्न चाहन्छौँ। सर्वोच्च अदालतबाट जनपक्षीय परिवर्तनको पक्षधर र जनतालाई अधिकार सम्पन्न बनाउने निर्णय होस्, हामी यो धारणा राख्न चाहन्छौँ। र म फेरि पनि समाचार लेखेकै भरमा समाचारका विषय फरक हुँदैमा त्यसमाथि छानबिन गर्ने, त्यसको न्यायिक अधिकार प्रेस काउन्सिललाई सरकारले दिएको छ, वर्तमान संविधानले दिएको छ। त्यो प्रेस काउन्सिलले यस विषयमा आफ्नो धारणा राख्ने, छानबिन गर्ने निकाय हुँदाहुँदै सर्वोच्चले फेरि त्यही विषयमा जसरी मुद्दा र फौजदारी अभियोगसम्म जाने जे ढङ्गको प्रक्रिया अगाडि बढाएको छ त्यसलाई पुनर्विचार गरेन र त्यसलाई पुनर्विचार नगरेमा पत्रकारहरू फेरि अर्को नयाँ ढङ्गले आन्दोलन जानुपर्ने अवस्था सिर्जना हुनसक्छ। त्यसप्रति न्यायालय, सम्मानित सर्वोच्च अदालत र सरकारवाला निकायहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्नो धारणा राख्न दिनुभएकोमा यो संवाद डबलीप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
बादमा अडिएर श्रमजीवी पत्रकारहरूका पक्षमा र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा निर्वाध रूपले काम गर्छ भन्ने कुरा साथीहरूलाई स्पष्ट पार्न जरुरी रह्यो। मैले स्पष्ट पारेँ र म अब विषयमा प्रवेश गरेँ। म विषयमा प्रवेश गर्दै गर्दा अहिले मूलत दुईटा विषयहरूमा चर्चा चलिरहेको छ र दुईटा विषयमा हामी तरङ्गित छौँ, आन्दोलित छौँ र यस्ता छलफलहरूमा लागि परेका छौँ। एउटा पछिल्लो पटक सर्वोच्च अदालतले गरेको फैसलाले सिङ्गो प्रेस जगत तरङ्गित बनेको छ, आतङ्कित बनेको छ भने अर्को उद्घोषक मित्रले भने जस्तै राज्यले निर्माण गरेका आम सञ्चार विधेयक लगायतका विधेयकहरूका विषयमा चर्चा चलिरहेको छ। आम सञ्चारको विधेयकका विषयमा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण रूपले ग्यारेन्टी गरेर आम सञ्चार क्षेत्रमा काम गर्ने सबै सञ्चारकर्मीहरूको पक्षमा हुनुपर्छ र त्यो पक्षमा यो अर्थमा हुनुपर्छ आम नागरिकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अनुभूति गर्नुपर्छ र त्यसको अनुभूति गर्ने वातावरण राज्यले सिर्जना गर्नुपर्छ र राज्यले सिर्जना गर्दा त्यो खाले कानुन, ती खाले कानुनहरू निर्माण गर्दा आम सरकारवालाहरूसँग छलफल हुन जरुरी छ र छलफल गरिनुपर्छ र त्यसलाई त्यसको स्पिड नेपालको संविधानले दिएको स्पिडमा निर्माण हुनुपर्छ भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ र त्यसमा हाम्रो नजिकबाट नियालेर हामीले त्यसमा काम गरिरहेको कुरा म साथीहरूलाई जानकारी गराउँछु। र अर्को रह्यो सर्वोच्च अदालतको फैसलाका बारेमा नेपाल प्रेस युनियन स्पष्ट छ र सर्वोच्च अदालतको फैसलाको पक्षमा कुनै पनि सञ्चारकर्मी र कुनै पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्ने कुनै पनि एकजना त्यो आन्दोलनकर्मीहरू अथवा त्यो पत्रकारिताका विद्यार्थीहरू त्यसमा लाग्न सक्छन् भन्ने गरी निर्णय भएको छैन। नेपालमा संविधान सभाले संविधान निर्माण गर्नुभन्दा अगाडि पनि संविधान थियो।
र त्यति बेला पनि संविधानमा के लेखिएको थियो भने प्रेस स्वतन्त्रताका पक्षमा सुनिश्चित गरिएको थियो। तर 62-63 को आन्दोलन पछाडि जब संविधान सभा निर्माण भयो र संविधान सभाले संविधान लेख्न सुरु गर्यो, त्यति बेला सञ्चार क्षेत्रमा काम गर्ने सङ्घ सङ्गठनहरू, सञ्चारकर्मीहरू र त्योसँग सरोकार राख्ने सबैले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मात्रै लेखेर पुग्दैन, यसलाई पूर्ण प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका रूपमा लेखिनुपर्छ र मौलिक अधिकारका रूपमा लेखिनुपर्छ, त्यो पनि प्रस्तावनामै लेखिनुपर्छ भन्ने लोकतन्त्रको मूल्य र मान्यताका आधारमा हामीले पूर्ण प्रेस स्वतन्त्रताको माग गऱ्यौँ। र पूर्ण प्रेस स्वतन्त्रता र प्रेस स्वतन्त्रतामा खासै धेरै ठुलो भिन्नता छ भन्ने लाग्दैन, किनभने पूर्ण प्रेस स्वतन्त्रता नभनिकन प्रेस स्वतन्त्रता मात्रै सुनिश्चित हो भने व्यवहारमा त्यसलाई पूर्ण प्रेस स्वतन्त्रताको रूपमा उपयोग गर्न सक्ने अवस्था रह्यो भने कतैबाट पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने काम भएन भने त्यसलाई पूर्ण प्रेस स्वतन्त्रता मानेर जाने परिस्थिति निर्माण हुन्थ्यो र त्यो अनुभूति हुन्थ्यो। तर आज पुष्टि भएको छ, 62-63 पछाडि संविधान आउने बेलामा पूर्ण प्रेस स्वतन्त्रताका लागि हामी किन लड्यौँ र के का लागि लडेका थियौँ भन्ने कुराको पुष्टि आज भएको छ। आज हामीले मागेको पूर्ण प्रेस स्वतन्त्रता के का लागि मागेका थियौँ भन्दा राज्यले, सरकारले, संसदले र अदालतले हाम्रो अनुकूलमा प्रेस तथा प्रेस स्वतन्त्रताका विषयमा चाहिँ बहस गर्न नसकोस्, कुण्ठित गर्ने गरी आफूले त्यसलाई परिभाषित गर्न नसकोस् र आफ्नो अनुकूलमा व्याख्या गर्न नसकोस् र सञ्चार जगतमा काम गर्ने मान्छेहरूलाई कुण्ठित गर्ने कुरामा चाहिँ राज्य पनि, संसद पनि र अदालत पनि नलागोस् भन्नका निम्ति हामीले त्यति बेला पूर्ण प्रेस स्वतन्त्रताका कुरा गरेका थियौँ। आज त्यो पुष्टि भएको छ। पछिल्लो पटक सिधा कुरा अनलाइनका समाचारका विषयमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ, प्रेस काउन्सिलले जुन फैसला गरेको छ, दुवै त्रुटिपूर्ण छन् र दुवै पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छैन र नेपालको संविधानको पक्षमा छैन भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। आज समाचार डिलिट गराउने विषयलाई सरल र सहज तरिकाले प्रेस काउन्सिलले गरेको निर्णय पनि मान्न सकिने अवस्थामा रहिँदैन, किनभने समाचार सामग्रीको अनुसन्धान हुनु र त्यो फेक हुनु र त्यसको एउटा निकोलमा नपुगिकन जुन खाले निर्णय काउन्सिलले लियो र आग्रह पूर्वाग्रहका आधारमा सर्वोच्च अदालतले जुन फैसला गर्यो, दुवै फैसलाहरू पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा, संविधानको स्पिडमा र अहिले हामीले खोजिरहेको र हामीले पछिल्लो 62-63 को आन्दोलनले गरेको ग्यारेन्टी गरेको संविधानले दिएको, संविधान सभाबाट आएको संविधानले दिएको जुन अधिकार हो त्यो माथि कुण्ठित भएको छ। नेपाल प्रेस युनियन त्यसको विरुद्धमा सशक्त रूपमा उभिएको छ र उभिरहन्छ। प्रेस विज्ञप्ति जारी गर्नु, आन्दोलन गर्नु र आन्दोलनका विभिन्न रूप हुन्छन्, ती रूपहरूमा प्रेस युनियन सँगै जोडिएर लागेको छ। यसले के के गर्यो भन्ने प्रतिवेदन बुझाउनुपर्छ भन्ने मलाई यहाँ लागेन। प्रतिवेदन पनि मागेको भए म लिएर आउँथेँ, तर म यति भन्न सक्छु, नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा नेपाल प्रेस युनियन अत्यन्तै अटल तरिकाले चाहिँ आफ्नो लडाइँ लडिरहेको छ र निरन्तर लड्नेछ। म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा पछिल्लो पटक भएको निर्णय हामी यस कारणले त्रुटिपूर्ण भनिरहेका छौँ। हामी नेपालको संविधान सिरोपरि गर्छौँ र संविधानको स्पिड हामीले सिरोपरि गर्छौँ र अदालतको फैसला मान्न हामी तयार छौँ। तर यी आग्रह पूर्वाग्रहमा गरिएका निर्णयहरूका बारेमा सर्वोच्च अदालतले पनि आफ्नो जुन खाले छवि छ, लोकतन्त्रमा न्यायालयमाथिको जुन खाले विश्वास छ, त्यो गुम्ने गरी चाहिँ आफ्नो गतिविधि गर्न हुन्न भन्ने हामीलाई लागेको छ। त्यसप्रति सचेत रहन्छ भन्ने हामीले बुझेका छौँ र त्यो स्पिड बुझ्छ भन्ने हामीले ठानेका छौँ। मलाई बोलाउनु भयो, बोल्न दिनुभयो, यसका लागि संवाद डबलीप्रति हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद।
चाहिँ व्याख्या गरिदिने कुरा काम चाहिँ धेरैजसो चाहिँ अदालतको हो भनिन्छ। र अहिलेको हाम्रो नेपालको संविधान 2072 ले प्रेस स्वतन्त्रतालाई निर्बाध रूपमा भनौँ न स्वतन्त्र हुनुपर्छ भनेर दिएको छ, अधिकार दिएको छ, निर्बाध अधिकार दिएको छ। र त्यस प्रेसले आफ्नो व्यावसायिक धर्म पुरा गर्दा अथवा कहिलेकाहीँ प्रेसले आफ्ना अभिव्यक्ति, आफ्ना भन्नाले समाजका अभिव्यक्तिहरू व्यक्त गरिरहँदा कतैतिर अदालत लगायतका कुनै निकायहरूलाई असर परिहाल्यो कि भन्ने खालको अवस्था आइहाले पनि प्रेसलाई तुरुन्तै बन्द गर्ने खालको प्रावधान संविधानमा छैन। किन छैन भन्दाखेरि संविधान त प्रेस स्वतन्त्र छ र संविधान अनुसार स्वतन्त्र भएको प्रेसका कामदारको रूपमा हामी जो पत्रकारहरू छौँ र पत्रकारहरूले पनि स्वतन्त्र रूपमा काम गर्न पाउँछन् भन्ने अधिकार सुनिश्चित गरेको छ। यसमा तपाईँहरू पनि वास्तवमा यस क्षेत्रमा विज्ञान हुनुहुन्छ, किन काम गरिरहनु भएको छ। र तर अदालतले अहिले कहिलेकाहीँ अभ्यास गर्दाखेरि कसरी गरिदिएको छ भने यसो हेर्दाखेरि प्रेसको त्यो स्वतन्त्र जुन एक प्रस्तावनादेखि लिएर संविधानको स्पिरिट हो, अहिलेको व्याख्याले कतैतिर अथवा व्याख्याभन्दा पनि अहिलेको जुन प्रयोगले कतैतिर असर परेको छ कि भन्नेमा हाम्रो पनि आशंका उब्जिएको छ। त्यसैले जहिले पनि अवहेलना भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि यो कानुनबाट हेर्दाखेरि एउटा चाहिँ जानाजान वा इच्छापूर्वक उल्लङ्घन गरेको हुनुपर्छ भनिँदो रहेछ यो कन्टेम्प्ट अफ कोर्टको कुरा गर्दाखेरि। अनि अर्को चाहिँ वान्टन भन्छ कि त्यसलाई अङ्ग्रेजीमा, तर बेपरवाह, अलिकति परवाह नगरी गरिएको अथवा लापरवाह तरिकाले गरिएको हो भनेदेखि त्यसलाई चाहिँ कोर्ट यो कन्टेम्प्ट अफ कोर्टतिरबाट अलिकति व्याख्या गरेका प्र्याक्टिसहरू संसारभरि पाइन्छन्। तर अहिलेको नेपालको प्र्याक्टिस हेर्ने हो भने पत्रकारहरूले कुनै इस्युलाई लिएर, कुनै प्रमाणलाई लिएर, कुनै फ्याक्ट्सलाई लिएर सोर्सको भेरिफिकेसन गरेर दिएको समाचारलाई वास्तवमा जानाजानी दिएको भन्न पनि मिल्दैन होला र बेपरवाह भनेर दिएको पनि मिल्दैन होला र लापरवाही तरिकाले दियो भनेर पनि मिल्दैन होला। किनभने पत्रकार जहिले पनि सोर्सको भेरिफिकेसन गरेर दिने खालको सञ्चारकर्मी हुने भएको हुनाले पत्रकारले पनि आफूले जिम्मेवारी तरिकाबाट उत्तरदायित्व पुरा गर्नुपर्ने भएको हुनाले अदालतले हठात एकैचोटि पत्रकारलाई सोध्दै नसोधी किन तपाईँले यो लेखिरहनु भएको छ भन्ने सम्मको अवसर नदिइकन नियन्त्रणतिर चाहिँ जानु हुँदैन भन्ने हाम्रो पनि अनुरोध छ भन्ने कि अथवा हाम्रो भनाइ छ, म त्यसरी भन्छु। र अर्कोतर्फ पत्रकारहरूले स्वतन्त्रताको उपभोग त्यतिखेरसम्म गरिरहन्छन् जब उनीहरू विथ रेस्पोन्सिबिलिटी, विथ जिम्मेवारीपूर्वक अगाडि बढिरहन्छन्। किनभने हाम्रो फ्रिडम भनेको चाहिँ फ्रिडम विथ रेस्पोन्सिबिलिटी हो। फेरि एकदम स्वतन्त्रता चाहिँ जे पनि खोजिरहने, तर हाम्रो चाहिँ जिम्मेवारी के हो त भनेर नखोज्ने खालको चाहिँ संविधानले फेरि व्याख्या गरेको छैन होला, छैन। किनभने हाम्रो माइक आएन अलि नजिक, म अलिक अग्लो भएर होचो भयो कि यसलाई माथि सारौँ, ठिक छ। त्यस कारणले मैले भन्न खोजेको कस्तो भने संविधान त हाम्रो प्रेस फ्रिडम छ, तर फ्रिडम विथ रेस्पोन्सिबिलिटी हामीले लिएका छौँ। त्यसैले हामीले अरू विकसित मुलुकहरू, अरू प्रेस फ्रिडम भएका मुलुकहरूमा पनि हेऱ्यौँ भने त्यहाँका कतिपय फ्रिडमका आचरणहरू र फ्रिडमका स्वभावहरू हाम्रो देशमा पनि पाइन्छ। तर त्यो फ्रिडमलाई हामीले अभ्यास गर्ने क्रममा चाहिँ कसरी गरेका छौँ त भन्ने खालको कुरा चाहिँ महत्त्वपूर्ण हुने भएको हुनाले जहिले पनि पत्रकारहरूले आफ्नो सीमा भनेको कानुन र आचार संहितालाई हेरेर हामी अगाडि बढ्ने भएको हुनाले सोर्सले दिएका समाचारहरू हामीले सम्प्रेषण गर्ने बित्तिकै एकदमै कानुन लगाइहाल्नुपर्छ भन्ने खालको हठात निर्णय गरिनु हुँदैन भन्ने चाहिँ हाम्रो पनि माग रहेको हुन्छ जहिले पनि पत्रकारहरूको। र पत्रकारहरू भनेका के हुन् भने सबै क्षेत्रहरूमा खबरदारी गर्ने नै हुन्। तपाईँ चाहे कार्यपालिकाहरू हुन सक्छन्, न्यायपालिका हुन सक्छन् अथवा अरू अरू निकाय समाजका अरू क्षेत्रहरूमा पनि हुन सक्छन्। व्यवस्थापिकाका कुरा त झन् खबरदारी गरि नै राखिएकै छ पत्रकारहरूले। तर यो खबरदारी गर्ने क्रममा स्रोतले दिएका समाचारका भरमा जब हामीले मिडिया मार्फत सम्प्रेषण गर्छौँ समाचारहरू, त्यो सम्प्रेषण कहिलेकाहीँ गलत भइहालेछ भने पनि, हाम्रो कानुन विपरीत भएछ भने पनि एउटा के अधिकार सुरक्षित छ भने पत्रकारहरूलाई एकचोटि त्यसको बारेमा जवाफ दिने अवसरहरू दिनुपर्छ भनिन्छ र खण्डन गर्न सकिन्छ।
जस्तो म सम्झिन्छु, हामी पनि रिपोर्टर हुँदाखेरि एक जमाना थियो राजाको बारेमा लेख्नै पाइँदैन थियो। श्री 5 सरकारले गरेका भ्रष्टाचार भन्दाखेरि को चाहिँ छुट्दाखेरि श्री 5ले गरेका भ्रष्टाचार हुने बित्तिकै अब राजा हुन्थ्यो। अनि त्यतिखेर चाहिँ तुरुन्त तुरुन्तै पत्रकारहरू पक्रेर लान्थे, तर पनि त्यतिखेर एकचोटि खण्डन गर्ने अवसरहरू दिइन्थ्यो। भनेपछि हिजोको दिनदेखिको प्र्याक्टिस हेर्दा पनि पत्रकारले जुन किसिमले समाचारहरू लेखेको छ, कहिलेकाहीँ लेख्ने क्रममा काहीँ मिस्टेक भइहाल्यो भने अथवा छुटिहाल्यो भने, सोर्सको भेरिफिकेसन पुगेन भने त्यहाँनिर एलर्ट गर्ने अथवा पत्रकारहरूलाई सुध्रिने मौका दिने अवसरबाट वञ्चित गरिनु हुँदैन भनेर भन्ने चाहिँ हाम्रो भनाइ छ। त्यसपछि अब पत्रकारिताको व्यावसायिकताको कुराहरू अहिले यहाँ धेरै उठाइरहनु आवश्यक किन छैन होला जस्तो लाग्छ भने पत्रकारहरू जहिले पनि व्यावसायिक रूपमा सबल हुनुपर्छ। कानुनका ज्ञाता नभए पनि प्रयोगकर्ता चाहिँ राम्रै हुनुपर्छ। त्यस्तै गरी आचार संहिता राम्ररी बुझेर नै मात्रै पत्रकारिता गर्नुपर्छ, किनभने आचार संहिता हामीले पालना गरेनौँ भने हामीले पत्रकारको पत्रकारिताको धर्म पुरा गर्न सक्दैनौँ। त्यस कारणले गर्दा हाम्रो आचार संहिता भनेको चाहिँ हाम्रो आफ्नो गाइडलाइन भनेको हाम्रो पथ प्रदर्शक नै हो। हामीले हाम्रो गाइडलाइनभित्र रहेर हामीले पत्रकारिता गरिरहँदाखेरि हामीलाई कुनै पनि क्षेत्रको अवरोध हुँदैन। जसरी एउटा गाडी एउटा ट्र्याकमा हिँड्छ, त्यो गाडी ट्र्याकमा हिँडाउन पनि त्यसको भनौँ न केही आचार संहिताहरू पालन भइरहेको हुन्छ, गरेकै हुन्छ। ड्राइभरले यदि गरेन भने दुर्घटनामा पुग्न सक्छ। त्यसैले हामी पत्रकारिता क्षेत्रमा रहने पत्रकार साथीहरूले पनि हाम्रो आचार संहितालाई पालन गरेनौँ भने कहिलेकाहीँ दुर्घटनातिर जाने सम्भावना पनि हुनसक्छ। त्यसैले हामी आचार संहिताका हिमायतीहरू छौँ र हामी आचार संहिता पालन गर्दैनौँ भनेर कहिले पनि भनेका छैनौँ। बरु आचार संहितालाई समय सापेक्ष रूपमा परिमार्जन गरेर हामी अगाडि बढेका हुन्छौँ र कहिलेकाहीँ मिडियाका क्षेत्रमा हुने परिवर्तन सँगसँगै आचार संहिताका कतिपय अवयवहरू पनि परिवर्तित रूपमा अगाडि बढाउनु पर्छ र त्यो बढेको छ र हामीले त्यसलाई पनि अनुसरण गरेर पत्रकारिता गरिरहने भएको हुनाले मलाई लाग्छ हामी कहिल्यै पनि पत्रकारिताको आचार संहिताको विमुखतिर लाग्नु हुँदैन। तर हामीले आचार संहिता र कानुनहरूलाई पनि हेरेर पत्रकारिता गरिरहँदाखेरि सोर्सले दिएका इन्फर्मेसन, जानकारी, सूचनाहरूलाई समाचारको रूपमा दिँदाखेरि पनि, सोर्सको भेरिफिकेसनले दिँदाखेरि पनि कुनै कुरा गल्ती भएछ भने सुध्रिने मौका दिनुपर्छ र यदि गल्ती नभएको कुरालाई गल्ती हो भनेर कानुन त नियन्त्रण गर्नेतिर गइयो भने यो संविधानको हाम्रो चाहिँ मर्म विपरीत हुने भएको हुनाले हामी जहिले पनि प्रेस स्वतन्त्रताका हिमायतीका रूपमा अगाडि बढ्नुपर्छ भन्दै मैले हाम्रो ट्र्याकभित्र रहेर कुरा गरेकी गरिनँ र यति भन्दै मैले आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
फर्काउनको लागि नेपालमा प्रेस स्वतन्त्रता रक्षाको लागि यो लालटिन बालिएको हो। हामीले हिजो सङ्कटकालमा सेनाको साथमा, सेनाले पनि यो प्रेस स्वतन्त्रता हनन गर्न खोजेको थियो, सेनाले पनि पत्रकारहरूको अधिकार खोज्न खोजेको थियो, तर उसले सकेन। यस मानेमा सकेन कि अहिले जसरी सर्वोच्चबाट हनन गर्यो त्यति गर्न सकेन। उसले सँगै बसेर यो कन्टेन्ट हाल, त्यो कन्टेन्ट नहाल भनेर भन्यो, तर छापिए कन्टेन्ट खोसेन, छापी कुनै पनि प्रकाशित भएका सामग्री हटाएन, मेटेन। सङ्कटकालमा बन्दुकको नालले गर्न सकेको प्रेस स्वतन्त्र हनन अहिले सर्वोच्च अदालतबाट भएको छ। त्यसप्रति हामीले खेद व्यक्त गर्दै आएका छौँ। नेपाल पत्रकार महासङ्घको साधारण सभा 550 जना विधायकहरूको भएको साधारण सभाले पनि त्यो चाहिँ घोषणा पत्रमा डिक्लेयर गरिसकेका छ कि सर्वोच्च अदालतबाट प्रेस स्वतन्त्रता हनन गर्ने काम भयो भन्ने विषयमा यसमा क्लियर पारिसकेको। त्यसकारण हामीले यो लालटिन चाहिँ प्रेस स्वतन्त्रताको लागि प्रेस स्वतन्त्रता कहाँ छ भनेर लालटिन बाल्न खोजिरहेका हौँ। त्यसकारण राज्यले यसको चाहिँ अब यो न्यायालयले अब यसको चाहिँ जवाफ दिनुपर्छ। संसारमा प्रेस र न्यायालय बिचका थोरै मात्रै सङ्घर्षहरू भएका छन् जुन दुःखद हुन्छन्। त्यो दुःखद घटना अहिले नेपालमा भइरहेको छ। सर्वोच्च अदालतबाट प्रेस स्वतन्त्रता हनन गर्ने, समाचार हटाउने, समाचार लेख्ने पत्रकारलाई फौजदारी अभियोग लगाउने जुन दुस्साहस जुन गर्यो, वास्तवमा सर्वोच्च अदालत आफै रक्षक हो, संविधानको रक्षक हुनुपर्ने सर्वोच्च अदालत संविधानको प्रस्तावना लेखिएको पूर्ण प्रेस स्वतन्त्रता भन्ने कुरा उसले बुझेन। त्यसपछि संविधानको धारा 19 मा भएको प्रेस स्वतन्त्रता सम्बन्धी व्यवस्थाबारे उसले बुझेन। त्यति मात्रै बुझेन, यो नेपाल लोकतान्त्रिक देश हो भन्ने कुरा पनि उसले ख्याल गरेन। के भन्यो भने सन् 1949मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्रको आर्टिकल 19मा भनिएको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अक्षुण्ण हुन्छ, त्यो संसारभर अन्तर्राष्ट्रिय मुद्दा बनेको छ। आज प्रेस स्वतन्त्रताको विषय अन्तर्राष्ट्रिय विषय भइसकेको छ। यो अन्तर्राष्ट्रिय विषय अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य र मान्यतालाई पनि सर्वोच्च अदालतबाट दिनदहाडै कुल्चने काम भए यसका विरुद्धमा हामीले लालटिन निकालेका हौँ। त्यसकारण यो चाहिँ आम यो एकजना पत्रकार मात्र विषय होइन। त्यसकारण पत्रकार महासङ्घले पनि यसमा ठोस निर्णय गरिसकेका छ, ऐतिहासिक निर्णय गरिसकेका छ। नेपाली पत्रकारिता क्षेत्रको इतिहासमा, नेपाल पत्रकार महासङ्घको इतिहासमा सङ्कटकालपछि सम्भवतः पहिलो पटक पत्रकार महासङ्घले पत्रकार यो न्यायालयका विषयमा स्पष्ट रूपमा आफ्नो घोषणापत्रमा उल्लेख गरेको छ। प्रेस स्वतन्त्रता हनन भएको ठहर गरेको छ। त्यो ठहर गरिसकेपछि अब हामी बिस्तारै आन्दोलन पनि उत्रिनु पर्नेछ। म सबैजनालाई पहिलो कुरा चाहिँ म मेरा केही सबभन्दा पहिला चाहिँ सबै मिडियाका साथीहरू, सबै पत्रकार साथीहरूलाई आह्वान गर्न चाहन्छु, सर्वोच्चबाट भएको आदेश छ जुन पुनः प्रकाशन नगर्ने पुनः प्रकाशन नगर्नु भन्ने जुन छ त्यो विषय जुन हो, त्यो अडियो प्रकाशन भएको, सिधा कुरामा प्रकाशन भएको अडियो विषय छ, त्यो विषय पुनः प्रकाशन गरेर सर्वोच्चको आदेशको अवज्ञा गर्न आग्रह गर्छु। दोस्रो कुरो के छ भने सम्पादकीयहरू लेख्न पर्यो। सम्पादकीयहरू लेखेर हामी सबैले यो प्रेस स्वतन्त्रता पुनर्स्थापनाको लागि हामी माग गर्नु पर्यो। एउटा कुरा रोचक मलाई के लागेको छ भने सर्वोच्च अदालतले यदि आफैले टिप्पणी उठाएर अवहेलना मुद्दा दर्ता गर्न मिल्दो रहेछ, जनता भोकै छन्, जनताका मौलिक हक अधिकारहरू चाहिँ पालना भएको छैन, कयौँ विषय यस्ता विषयहरू छन्, सर्वोच्चले कहिले पनि टिप्पणी उठाएर जनताको पक्षमा फैसला गर्न सकेन। त उसलाई लाग्यो सर्वोच्च अदालतभित्र भ्रष्टाचार हुन्छ, न्यायाधीश घुस खान्छन् भन्ने कुरा हामीले भन्नु पर्दैन। त्यो सर्वोच्च अदालतकै न्यायाधीश हरिकृष्ण कार्कीले गठन गरेको न्यायालयभित्रको विसङ्गति र विकृतिबारे अध्ययन समितिले गरेको प्रतिवेदन पढ्दा थाहा हुन्छ कि सर्वोच्च अदालतभित्र भ्रष्टाचार हुन्छ, घुस लेनदेन हुन्छ र बिचौलियाको काम पनि त्यहाँभित्र हुन्छ भन्ने कुरो त्यहाँ स्थापित छ। त्यो यसबारेमा अहिले चाहिँ हाम्रा यो के अरे अब यो रामनारायण विनायक सर हुनुहुन्छ, उहाँबाट हामी थप सायद सुन्ने अपेक्षा गर्न सक्छौँ। त्यसकारण यसमा भन्न खोजेको के भने पत्रकारहरूको लागि, पत्रकार प्रेस स्वतन्त्रता रक्षाको लागि पहिलो कुरा चाहिँ पत्रकारहरूबिच एकता जरुरी छ, युनिटी। त्यसकारण एकताको भनेकै सबभन्दा ठुलो हतियार र बल हो। त्यसपछि हामीले सामूहिक रूपमा यसमा धरना कार्यक्रमहरू गर्नुपर्छ। प्रेस स्वतन्त्रता रक्षा गर्न सकेनौँ भने आज हाम्रा भोलि पर्सि हाम्रा कलमहरू बन्द हुनेछन्। किनभने आज एकजनालाई लाग्यो यो के अरे समाचार लेख्ने पत्रकार लगेर थुनिदियो भन्ने लाग्यो, भोलि अर्कोलाई फेरि यस्तै लाग्छ। सर्वोच्चलाई या अर्को एउटा कुरा पनि के छ भने सर्वोच्च अदालतको प्रशासनिक प्रक्रियामाथि पनि मलाई गम्भीर आशंका छ। त्यो आशंका के भने कसैलाई मन लाग्दैमा चाहिँ प्रक्रिया फटाफट हुँदो रहेछ अनि कसैलाई मन लाग्दा हुँदो रहेछ। अहिले हामी हेरौँ त प्रक्रियागत रूपमा हेर्ने हो भने त्यो उजागर गर्नेहरूलाई चाहिँ एक रात थुनेर बयान ल्याएको छ, अनि त्यो अडियोमा उल्लेख गरे अभियुक्त भनौँ न, त्यो अडियो उल्लेख गरे होइन, त्यो अभियुक्तहरूलाई चाहिँ बयान लिनु पर्दैन, लिखित जवाब पेस गरे पुग्ने, यो कुनै न्याय हो? त्यसकारण न्याय अब हामीलाई यो चान्चुने कुरा होइन। म न्यायालयलाई सर्वोच्च को प्रशासनलाई के चुनौती दिन चाहन्छु भने नेपाली प्रेस जगतमाथि हस्तक्षेप गर्ने, हात हाल्ने दुस्साहस नगरियोस्। अब हामीले त्यो भित्र भएको प्रशासनिक प्रक्रियामाथि प्रश्न गर्नुपर्ने भएको छ। किनभने त्यो प्रशासनिक कस्तो प्रक्रिया जहाँ चाहिँ एकपक्षीय प्रक्रिया हुन्छ। न्याय भनेको त त्यो तुलो जस्तो हुनुपर्छ, यसरी बोकेर बसिया हुन्छ, आँखामा पट्टी बाँधेर तुलो, अब यो तराजु बोकेर बसेको प्रतीक बोक्ने, त्यसमा अनि पक्षधरता भन्ने हुँदैन। त्यहाँ चाहिँ एक पक्षलाई एक थरी न्याय, अर्को पक्षलाई अर्को थरी न्याय। त्यसमा आएका एकजना न्यायाधीशको नाम पनि थियो, उहाँको चाहिँ बयान खोइ, उहाँको चाहिँ त्यो उहाँसँग जवाफ मागे खोइ त प्रश्न आज गरेका छन्। त्यसकारण यो यस्ता बहसहरू पनि थप हुन जरुरी छ। म संवाद डबलीलाई धन्यवाद ज्ञापन गर्छु, किनभने यस्ता थप आगामी दिनमा यस्ता बहसहरू थप हुँदै जाउन्, हामी यसमा सबैजना सहभागी बनौँ, यस्ता बहसहरूलाई अन्तर्क्रिया थप गरौँ, त्यसपछि प्रेस स्वतन्त्रता रक्षाको लागि एकजुट बनौँ। यति भन्दै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।